यदि कसैले यो छोरी भेटाउनु भयो भने हामीलाई जानकारी दिनुहोला। हुँदै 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 5 वर्ष पश्चात त्यो हराएको महिलालाई एचआईभी एड्स लाग्यो। यो हप्ता मेरो एउटा चर्चमा पनि आमा र बच्चालाई एक दिनको बच्चालाई एचआईभी एड्स लाग्छ। यो हप्ता मैले 55,000 सुई किनेको छु, तर म विश्वास गर्छु त्यो एचआईभी एड्स निको भएपछि उनीहरूलाई यहाँ ल्याउन छ, किनकि परमेश्वरले लाज गर्नुहुन्न। एचआईभी हो एड्स रगतमा लाग्ने हो। पापको दाग मेटाउन सक्नुहुन्छ भने एचआईभी एड्सको दाग पनि यीशुले रगतबाट हटाउन सक्नुहुन्छ। आमेन। अनि एचआईभी एड्स लगाइसकेपछि त्यो वेश्यालयबाट त अब काम लाग्दैन, अब त थोत्रो मेसिन भए भनेर त्यो महिलालाई वेश्यालयबाट निकाल्दैछ। निकालिसकेपछि अब उसको बस्ने ठाउँ छैन, अब उसको खाने ठाउँ छैन, उसको केही पनि छैन, अब कहाँ जाने? अनि त्यसपछि उडौ पुत्रलाई जस्तै उसलाई बाउआमाको याद आएछ। अनि त्यतिखेर मोबाइल फोन थिएन। त्यसपछि उनले, तपाईँलाई थाहा छ त्यो समयमा पठाउनेलाई डाक चिठी, उनले सोचिछिन् यो चिठी म बसेको ठाउँबाट ट्रेनबाट पठायो भने एक महिनापछि पुग्छ। उनले सोचिन्, घर बस्दा उनले चुरोट, ड्रग्स, वेश्यालय, एचआईभी एड्स केही थिएन, तर भागेपछि सबै रोग लाग्यो। उनको मनमा अब कसरी मेरो आमा बुवाले मलाई स्वीकार गर्ला, सरी भन्न पनि नसक्ने, जान पनि नसक्ने। अनि उनले यसो भनेर, ड्याडी मम्मी, म ड्रग्सको शिकार भएको छु, एचआइभीको शिकार भएको छु, सबै कुरो शिकार भएको छु, तर यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने मेरो घरको अगाडि ठुलो रुख छ, म अबको एक महिनापछि ट्रेन चढेर आउँछु। अनि त्यो ट्रेनको झ्यालबाट यदि मैले एउटा रातो रिबन त्यो रुखमा झुन्डेको देखेँ भने तपाईँले मलाई प्रेम गरेको छ, घरमा स्वीकार गरेको छ भन्ने प्रमाण मैले देख्नेछु अनि म त्यो ट्रेनबाट ओर्लेर आउनेछु। तर यदि त्यो ट्रेन जाँदै गर्दा त्यो रुखमा मैले रातो रिबन देखिनँ भने त्यसको 2 स्टेसन टाढा गइसकेपछि म ट्रेनबाट हाम फालेर मर्नेछु। त्यसपछि चिठी पठाएको एक महिनापछि उनले विश्वास गरेर ट्रेन चढेर उनी आउँदै थिइन्। जति नजिक आयो उनले आँखा बन्द गरिन्, जति नजिक आयो उनले आँखा बन्द गरिन्, जति नजिक आयो उनले आँखा बन्द गरिन्, किनकि उनको मनमा थियो यदि त्यो रुखमा रातो रिबन छैन भने म घरबाट तिरस्कृत भएको, घृणित भएको हुनेछु र अब त्यसको 2 स्टेसनपछि मैले ट्रेनबाट हाम फालेर मर्नु बाहेक अरू मेरो उपाय हुने छैन। जति नजिक आयो उनी आँखा चिम्म गर्दै थिइन्, जति नजिक आयो उनी आँखा चिम्म गर्दै थिइन्, जति नजिक आयो उनी आँखा चिम्म गर्दै थिइन्। तर ख्याट्रा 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 आवाज गरी उनले भने, जेसुकै होस् म एकचोटि आँखा खोलेर त्यो रिबन हेर्नेछु भनेर बिस्तारै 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 आँखा सट्ट खोल्दाखेरि त्यहाँ एउटा रिबन होइन, 1000 रिबनहरू। कति? एउटा रिबन होइन, 1000 रिबन झुन्डाएको छ। अनि त्यो रिबनको मुनि त आमा, बुवा, भाइ, बहिनी, गाउँको हजारौँ मान्छेहरू बसिरहेको छ। अनि उनले त्यो ट्रेन स्टेसनबाट ओर्लेर आमा बुवाको भेट, उनले एउटा मात्र रिबनबाट मागेको थिइन्, तर उनीहरूका आमा बुवाले हजारौँ रिबनबाट सुरु गरे। संसारको बाउ आमाले त रातो रिबनबाट त्यो स्वीकार गर्छ भने परमेश्वर त रातो रगत बनाउने परमेश्वर जो भनेर स्वीकार गर्नुहुन्छ, उहाँले एकदम बोलाउनुहुन्छ, उहाँले एकदम वास्ता गर्नुहुन्छ। त्यस कारणले गर्दा प्रियहरू, यसैया 14:4 पदले हुन्छ, नडराउ, नडराउ, तिमीहरू लाजमा पर्ने छैनौ, प्रभु, म कुनै हालतमा लाज पर्ने छैन। तपाईँ जानुहुन्छ, खडा हुनु। मेरो पढाइ राम्रो हुनेछ, मेरो ऋण मुक्त जीवन हुनेछ। यशैया 54:4 पदले भने नडरा, त लाज पर्ने छैन। मेरो रोग निको हुनेछ, मेरो सम्बन्ध निको हुनेछ। समुद्रको सामु यीशुले बहुत गर्नुहुन्छ। खाटी खाटी अनुहार पनि